यतिखेर हाम्रो Bangkok time कति बजेर बजे एकचोटि हेर्नुहोस् त मोबाइलमा। Okay, 8:45 भएको छ। हामी एउटा मोटो हुनुको फाइदा यो पनि हो, हामी दुईजना चाहिँ चट्ट सिटमा बस्यौँ। हाम्रो हित दाइ चाहिँ यहाँ यसरी टुक्रुको बस्नुभयो। दाइ कस्तो अनुभव भएको छ त? हामीलाई नयाँ अनुभव गराउनलाई उहाँले यो रिक्सा चलाउनु भयो, electric रिक्सा, तर बिचरा सिटमै पुगेन। हामी आज कहाँ जान लाग्यौँ भने चाहिँ shopping, okay, first डेको RR कलेक्सनको shopping first day हो। रूपाजी quite excited, कस्ता कस्ता सामान पाइन्छन् भनेर। अब इन्डियामा त हामीले visit गरिरहेका हौँ, देखाइरहेका हौँ, तर आजको हाम्रो यो भिजिटमा चाहिँ Bangkok मा कस्ता सामानहरू चाहिँ रहन्छन् अनि नेपालबाट जान्छन् कस्ता मार्केटहरूबाट, त्यो देखाउनेछौँ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
दाइ चिया खान हामी कति घुम्यो भनिदिनु त दाइ।
कति घुम्यो, कति दिनभरि घुमिसक्यो चिया खान। कति घुम्यो बिहानदेखि घुम्यो घुमेकै छु।
नेपालबाट Bangkok आएपछि सबैभन्दा miss गरेको कुरो चाहिँ चिया नै हो।
चिया नै हो।
गल्ली गल्लीमा पाइन्छ नेपालमा, तर Bangkok मा नपाइने चिज चाहिँ milk tea पाइएन। आज दिउँसो होटलमा चिया order गरे झन्डै चिसो ल्याइदिए। र रमाइलो भइरहेछ यो हाम्रो trip. सानो छ, हाम्रो head दाइले भने जस्तै होइन, Nepal सानो छ, सबैजना घुमाउँदै ल्याउनु भयो, काहीँ न काहीँ नाता परिहाल्छ भन्ने कुरो भएको थियो नि अघि होइन?
Kathmandu सानो छ।
Okay, Kathmandu सानो छ। र अब यो यत्रो आजको हाम्रो ट्राभलमा चाहिँ हामीले नेपालबाट आएका नेपालीहरू कमै भेट्यौँ, तर अघि मजाले Nepali बोलेर रमाएको मान्छे घर कहाँ भन्दा Burma भनिदिनु भयो फेरि होइन? उहाँले हाम्रो घर चाहिँ Nepal भन्दाखेरि पनि उहाँ छक्कै पर्नु।